मन्दाकिनी हाइड्रोपावर कम्पनी लिमिटेडले साउनको 9 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। यस कम्पनीले सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूका लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको हो। यो कम्पनीले निष्कासन गरेको आइपिओको बन्द छिटोमा साउनको 12 गते हुनेछ भने सो अवधिसम्म सबै सेयर बिक्री नभएको खण्डमा साउनको 23 गतेसम्म यसको आइपिओमा आवेदन दिने मिति रहनेछ। अर्थात् हामीले यो कम्पनीको आइपिओमा साउनको 9 गतेदेखि साउनको 12 गतेसम्म आवेदन दिनुपर्नेछ र यदि 12 गतेसम्म यसले बिक्री खुल्ला गरेको आइपिओ सबै बिक्री नभएको खण्डमा भने 23 गतेसम्म यसको म्याद रहनेछ। तर योभन्दा अगाडि आएका धेरै आइपिओहरू समयमा नै सबै बिक्री भएको हुनाले यो कम्पनीको पनि 23 गतेसम्म थपिने सम्भावना छैन। त्यस कारणले गर्दा हामीले 9 गते बिहान 10 बजेदेखि 12 गते साँझ 5 बजेसम्म चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिइसक्नुपर्ने हुनेछ। यो कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरका 11,76,073 किता साधारण सेयर अर्थात् आइपिओ बिक्रीमा ल्याएको थियो, जसमध्ये 2% हुने अर्थात् 23,521 किता सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरेको छ भने 5% अर्थात् 58,803 किता सेयर यसले सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरी बाँकी रहेको 10,93,748 किता सेयर यसले सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि निष्कासन तथा बिक्री खुल्ला गरेको हो। त्यसैगरी यो कम्पनीको प्रति मेगावाट लागत सम्बन्धी विवरण हेर्ने हो भने यो सङ्गठित संस्थाको आर्थिक वर्ष 2077-78 को असार मसान्तसम्मको वित्तीय विवरण अनुसार प्रति मेगावाट लागत लगभग रु 20,77,53,068 रुपियाँ मात्र रहेको छ भने सर्दीखोला जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 4 मेगावाट रहेको छ र उक्त आयोजनाको आर्थिक वर्ष 2077-78 को असार मसान्तसम्मको वित्तीय विवरण अनुसार कुल लागत रु 83,10,12,274 रुपैयाँ 24 पैसा रहेको छ। यो कम्पनीको विद्युत उत्पादन अनुमतिको बाँकी अवधि सम्बन्धी विवरणको रूपमा हेर्ने हो भने यसको अनुमति पत्र बहाल रहने अवधि मिति 2070 3/13देखि 2105 3/12सम्म रहेको छ, अर्थात् 26 वर्ष 1 महिना अझै पनि बाँकी रहेको छ। यस कम्पनीको आइपिओमा हामीले न्यूनतम 10 किता सेयर खरिदको लागि आवेदन दिन सकिनेछ भने अधिकतम यस कम्पनीको आइपिओमा 1 लाख कितासम्म आवेदन दिन सकिनेछ भने दरखास्त साथ भुक्तानी गर्नुपर्ने रु 100 प्रति सेयरको दरले भुक्तानी गर्नुपर्नेछ। अर्थात् 10 किताको 1000 रुपियाँ लाग्नेछ भने 20 किताको 2000 लाग्नेछ र त्यसबाहेक सियासपा चार्ज चाहिँ छुट्टै कट्टा हुनेछ। अहिले एनआइसी एसिया ब्याङ्क र अरू केही ब्याङ्क बाहेक अरू सबैले सियासपा चार्ज चाहिँ लिँदै आइरहेका छन् र अब यो कम्पनीको आइपिओमा हामीले धेरै किता आवेदन दिन जरुरी छैन, जम्मा 10 वा 20 किता सेयर खरिदको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ, किनकि यो कम्पनीको आइपिओमा चाहिँ केही लगानीकर्ताहरूलाई 11-11 किताको दरले सेयर प्राप्त हुने भएको हुनाले हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओमा 20 किता पनि ट्राई गर्न सक्नुहुन्छ। र यदि तपाईहरुसँग 20 किता आवेदन दिने रकम छैन अथवा तपाईहरुले 20 किता आवेदन दिएर योभन्दा लगत्तै अर्को आइपिओ पनि आउँदैछ, त्यसको आइपिओमा हामीले आवेदन दिन रकमको अभाव हुन्छ भने त्यस्तो अवस्थामा 10 किताको लागि मात्रै आवेदन चाहिँ दिनुहोला र 10 किता आवेदन दिए पनि हाम्रो लागि काफी हुनेछ। र यसको आइपिओमा अब कहिलेदेखि आवेदन दिने भन्ने विषयमा त मैले हजुरहरूलाई जानकारी दिएँ। 4 महिना 9 गतेदेखि 4 महिना 12 गतेसम्म रहेको छ। र त्यसैगरी हामी लगानीकर्ताहरूले धितोपत्रको सार्वजनिक निष्कासनमा लिखित वा विद्युतीय माध्यमबाट आवेदन दिँदा अनिवार्य रूपमा उक्त निष्कासनको लागि तयार गरिएको विवरण पत्र पढी आफ्नो स्वविवेकले दरखास्त दिनुहुन अनुरोध गरिन्छ भनेर यसले विवरण पत्रमा लेखेको छ। र त्यसको बारेमा त मैले हजुरहरूलाई जानकारी गराउन जाँदैछु यो भिडियोमा, हैन। हजुरहरूले यो भिडियो हेरिसकेपछि विवरण पत्र चाहिँ हेर्नु पर्दैन, म सबै कुराको बारेमा यहीँ जानकारी गराउँदै जानेछु। र त्यसैगरी यो कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि अर्थात् पे ब्याक पिरियड चाहिँ 9.24 वर्ष देखिएको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि यसको 13.35 वर्ष रहेको छ। र त्यसैगरी यो सङ्गठित संस्थाको नाम मन्दाकिनी हाइड्रोपावर लिमिटेड हो र कम्पनी एन 2073 बमोजिम 2064 साल कार्तिकको 26 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भई 2071 असारको 31 गते पब्लिक लिमिटेड कम्पनीको रूपमा परिणत भई कारोबार सञ्चालन गर्दै आएको कम्पनी रहेको छ। र यस कम्पनीको रजिस्टर कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 9 सिनामङ्गलमा रहेको छ भने आवश्यकता अनुसार स्वीकृति लिई अन्य स्थानहरूमा पनि रजिस्टर कार्यालय सार्न वा शाखा खोल्न सकिनेछ। यसको कारोबार गर्ने मुख्य स्थानको रूपमा कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 अर्थात् साबिक सार्दी खोला गाविस स्थित सार्दी खोलामा रहेको छ। त्यसैगरी यो कम्पनीले धितोपत्र जारी गर्नुको उद्देश्य भनेको कम्पनीबाट निर्माण भएको जलविद्युत आयोजनाको निर्माण तथा विकासका लागि ब्याङ्कसँग सम्झौता भई लिएको ऋण चुक्ता गर्नु र सर्वसाधारणहरूलाई सेयरमा लगानी गर्ने अवसर दिनु नै यस निष्कासनको मुख्य उद्देश्य रहेको छ। र पुँजी संरचना र वित्तीय अवस्थाको बारेमा हेर्ने हो भने यसको अधिकृत पुँजी 65 करोड रुपियाँ रहेको छ भने सो पुँजीलाई 100 रुपियाँ अङ्कित दरले 65 लाख थान साधारण सेयरमा विभाजन गरिएको छ। 58,80,369 थान साधारण सेयरमा विभाजन गरिएको छ। चुक्ता पुँजी कम्पनीको जारी पुँजीमध्ये संस्थापकहरूले तत्काल चुक्ता गरेको पुँजी 41,16,25,900 रुपियाँ रहेको छ भने उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूबाट 5,88,03,700 मात्र चुक्ता हुने र बाँकी 11,76,07,300 मात्र रकम बराबरको सेयर सार्वजनिक निष्कासन तथा बिक्री गरिसकेपछि यसको चुक्ता पुँजी 58,80,36,900 रुपियाँ पुग्न जानेछ र यसमा संस्थापक सेयरधनीहरूको हिस्सा 70% रहनेछ, उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूको 10% र त्यसैगरी हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको भने 20% यसमा रहनेछ। र त्यसैगरी यो कम्पनीको वित्तीय अवस्थाको बारेमा चर्चा गर्ने हो भने यसको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 75-76मा 88 रुपियाँ रहेको थियो। 76-77मा यसको 98 रुपियाँ भने 77-78मा 102 रुपियाँ कायम भएको छ भने प्रक्षेपितमा हेर्ने हो भने 78-79सम्म यसको 109, 79-80सम्म 113 र 80-81सम्म 117 रुपियाँ चाहिँ पुर्याउने लक्ष्य यसले लिएको रहेछ। र प्रति सेयर आम्दानी 0.63 75-76मा रहेको थियो माइनसमा र त्यसैगरी 76-77मा 3.63, त्यसैगरी 77-78मा 3.68 र त्यसैगरी 78-79मा 7.91, 79-80मा 3.57 र त्यसैगरी आर्थिक वर्ष 80-81मा 4.56% चाहिँ प्रति सेयर आम्दानी रहेको छ। र त्यसैगरी वित्तीय अवस्था हेर्ने हो भने ठिकै छ, कम्पनी एभरेजमै छ, त्यस्तो धेरै उत्कृष्ट भन्ने पनि छैन। र अब यत्तिको हाइड्रो पावर कम्पनी पाउन पनि मुस्किल भइरहेको छ। धेरै नयाँ आउने कम्पनीहरू चाहिँ अलिकति नयाँ नै हुने गर्दछन्। र त्यसैगरी अब यो कम्पनीको वित्तीय अवस्था हेर्दा पनि ठिकै नै देखिएको छ, त्यस्तो बढी राम्रो पनि छैन र नराम्रो भन्न पनि मिल्दैन। हाइड्रो पावर कम्पनीमा अब यत्तिको रिपोर्टलाई चाहिँ ठिकै नै मान्नुपर्ने हुन्छ। र त्यसैगरी यसको ओपनिङ प्राइस रेन्ज दोस्रो बजारमा पहिलो कारोबार हुँदा नेप्सेले यसलाई आर्थिक वर्ष 77-78 को वास्तविक रिपोर्टको अनुसार चाहिँ दिनेछ र जसअनुसार यसको प्रति सेयर नेटवर्थ 102 रुपियाँ भएको हुनाले न्यूनतम 102 रुपियाँदेखि अधिकतम 306 रुपियाँसम्म चाहिँ यसको ओपनिङ हुन पाउने व्यवस्था चाहिँ रहेको छ। र अब हजुरहरूलाई यो कम्पनीको आइपिओ पर्छ भने मार्केटमा कसरी ओपन हुन्छ, म्युचुअल फन्डहरूले के गर्छन् हैन, तिनीहरूले कहिले बिक्री गर्छन्, यो सम्पूर्ण कुरालाई हेरेर चाहिँ हामीले टार्गेट लिनुपर्ने हुन्छ। र अब ठिकै छ, यदि सस्तैमा नै बेच्न थाले, सस्तैमै बिक्री भयो, धेरै राम्रोसँग बढ्न सकेन भने त्यस्तो अवस्थामा हामीले अहिले होल्ड गरेर राखेर पछि बुलको बेलामा चाहिँ बिक्री गर्न सकिन्छ।
र त्यसैगरी हामीले यो कम्पनीबाट तत्काल कुनै राम्रो रिटर्नको अथवा राम्रो बोनस सेयर, राम्रो क्यास डिभिडेन्डको आश नगर्दा पनि हुने देखिन्छ।
तर दीर्घकालीन अवधिमा भने कम्पनीले पछि गएर कमाउँदै गइसकेपछि लगानीकर्ताहरूलाई पक्कै पनि लाभांश वितरण गर्नेछ। तर सुरुवाती केही समयमा अर्थात् केही वर्षमा चाहिँ हामीले यसबाट सोचे अनुसारको राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सकिने छैन।
होइन भने पछि गएर आफ्नो टार्गेट यति हो, अब योभन्दा धेरै बढ्दैन, हाइड्रो पावर कम्पनी हो हैन, अब धेरै नबढ्ला भन्ने लागिसकेपछि हामीले प्रफिट बुक गर्न सकिन्छ। र मेरो आग्रह चाहिँ अब यदि सस्तैमा ओपन भयो, सस्तैमा कारोबार भइराख्यो भने त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले बेच्नुभन्दा होल्ड गर्नु नै फाइदा हुने देख्दछु। र साथीहरू, आजको लागि भिडियो यति नै रहेको छ। भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। धन्यवाद।